अष्टशील धारण गर्नका निम्ति पलङ्कमा विराजमान लिनुभएका गुरु भन्तेजीहरूलाई ओकासा गाथाद्वारा नै पूजा वन्दना गरौँ हजुर।
ओकासा, ओकासा, ओकासा। काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धम्म रत्न, संघ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई प्रसिद्ध हुनुभएका परम पूज्य तीन रत्नलाई अभिमान रही पूजा वन्दना गर्दछौँ, पूजा वन्दना गर्दछौँ।
खमामि खमामि खमामि। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वन्नो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव च अथ निब्बान सम्पत्ति इमिनाते समिज्झतु।
अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुगं गत्वा शीलं देथ मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुगं गत्वा शीलं देथ मे भन्ते। तृतीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुगं गत्वा शीलं देथ मे भन्ते।
यमहं वदामि तं वदेथा।
आम भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो
नमो तस्स भगवतो अरहतो सम्मा नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
तिसरण गमनं सम्पुन्नं।
आमा भन्ते।
पाणाति पाता वीरमणि सिक्खापदं समादियामि।
पाणाति पाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथा।
आमा भन्ते साधु साधु साधु।
साधुवाद छ सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूलाई। आज पनि अघि पछि जस्तै नै लामो कार्यक्रम हुन्छ भन्ने सोचेर मैले निरज भन्तेलाई बोलाइराखेको। ठिक छ, अब आज एक दिनको भन्दा लामो कार्यक्रम ध्यान शिविर व्यवस्थापनको लागि बैठक गर्नुपर्ने भएर आज छुट्याइएको हो। यो पनि खुसीकै कुरा हो। यस्तो भनिएको छ, यदि धेरै सुख पाइने भयो भने थोरै सुखलाई छोड्नुपर्छ। धेरै सुख पाउने देखियो भने थोरै सुखलाई छोड्नुपर्छ। जस्तो धेरै आम्दानी हुने देखियो भने थोरै आम्दानी हुने कामलाई छोडेर पनि धेरै आम्दानी हुनेतिर लाग्नुपर्छ। यो त सामान्य मान्छेको विचार हो नि, हो कि होइन? जताबाट बढी फाइदा हुन्छ उता लाग्नुपर्छ। यो कुरो बुद्ध भगवानको पनि सन्देश हो, शिक्षा हो। हामीले सव भवनमा भेला भएर 2 घन्टा 3 घन्टाको कार्यक्रम बनाएर पाठ, पूजा, धर्मदेशना श्रवण, विभिन्न शिक्षा दीक्षा सिक्ने कामहरू गरेका थियौँ। अब यो नयाँ वर्ष आउन लागेको बेलामा लामो छुट्टी हुँदैछ कामधामबाट। त्यो छुट्टीको समयमा 2-3 घन्टा, दिनको 2-3 घन्टाको मात्र होइन, बिहानदेखि बेलुकासम्म लगातार धर्मकर्म गर्ने, दानशील भावनाको अभ्यास गर्ने, शिक्षा लिने, सिक्ने, सिकाउने कार्यक्रम गर्नको लागि पूर्व तयारी गर्नु जरुरी छ। त्यसो हुनाले आजको 2-3 घन्टाको कार्यक्रम छोट्याइएको हो। मलाई लाग्छ यतिले तपाईहरूले कुरा बुझ्नुभयो होला। अब भन्तेहरू उपस्थित हुनुभएको छ, दान पुण्यको कार्यक्रम गर्दा हुन्छ। मैले के गरेको भने दान गर्नेहरूले त्यो 10वटा भागमा लगाउनुहोस्, यहाँ होइन त्यहाँ लगाउने। अनि त्यहाँ तयार भइसकेपछि म कुरा गर्न छोड्छु, ठिक छ? किन चुप लागेर बस्ने होइन? दान गर्नेहरू गएर त्यहाँ खुरुक्क प्लेटमा छोड्नुहोस् अनि बाँकीहरू बसेर कुरा सुन्नुहोस्। त मैले आज दाताहरूलाई एउटा कुरा गर्छु भन्ने बसेको। निरज भन्ते यहाँ बस्नुभएको छ, उहाँले तयारी गरेर आउनुभएको छ।
उहाँबाट 10-15 मिनट सुनौँ। 10 मिनट 15 मिनट त धेरै लामो होइन नि है, उता तयारी गर्दा गर्दा बित्छ। ल, निरज भन्तेलाई जिम्मा दिन्छु। घडी हेरेर है।
सर्वप्रथम म उहाँ सम्यक सम्मा सम्बुद्ध भगवानलाई वन्दना गर्दछु। उहाँले बताउनु भएको धर्मलाई अनि उहाँका अनुयायी सङ्घहरूलाई अनि यहाँ विराजमान हुनुभएका मेरा गुरुवर आचार्य विपस्सी भन्तेज्यू उहाँलाई अनि धर्ममित्र सामनेर अनि यहाँ उपस्थित हुनुभएका श्रद्धालुजन दाताहरू सबैलाई मेरो मैत्री कामना छ। आज उहाँ उपासक सागर उपासकबाट चाहिँ नि यो कुरा थाहा भयो कि आज हामीहरू पहिला जस्तै लामो समयसम्म चाहिँ नि लिँदैनौँ, किनभने तपाईँहरूको मिटिङ भएको कारणले गर्दाखेरि। त्यसैले
Go on, go on.
ल अब एकछिनको लागि सबैजना शान्त भएर सुन्नुहोला है। छोटो धर्म साकच्छा भनौँ न है। धर्म साकच्छा यानि कि धर्मको कुरा गरौँ, सोधपुछ गरौँ त्यस्तरी। पहिला जस्तो धर्मदेशना त्यस्तो ठुलो धर्मदेशना त होइन, सानो छोटकरीमा। जस्तै तपाईँहरूले शीलको बारेमा बुझ्नुभएको छ है। जस्तै एउटा गाथामा श्लोकमा यस्तो भनेर भनेको छ कि शीलेन सुखतिं यन्ति, शीलेन भोग सम्पदा, शीलेन निपुतिं यन्ति भनेर। अर्थ के हो त भन्दाखेरि शील पालन गर्यो भने हामीलाई सुख मिल्छ अरे। शीलेन सुखतिं यन्ति, शीलेन भोग सम्पदा भनेको शील पालन गर्यो भने हामीलाई भोग सम्पत्ति पनि मिल्छ अरे। अनि तेस्रोमा के भनेको छ त भने शीलेन निपुतिं यन्ति भनेको शील पालन गरे हामीहरू निर्वाणसम्म पनि पुग्न सक्छौँ रे है। यो तीनवटा मेन पोइन्ट भयो। अब जस्तै हामीहरू साधारण गृहस्थी, सबै मानिस जुन चाहिँ गृहस्थी छ, उपासक उपासिकाहरू यदि बुद्ध धर्मावलम्बीहरू हुनुहुन्छ भने त सबैजनाले पञ्चशील लिनुहुन्छ हो किन त? सबैलाई पञ्चशील थाहा छ है। पाँच प्रकारका नियमहरू जुन भगवानले बताउनु भएको छ। अब पञ्चशील त तपाईँलाई थाहा छ। मेरो प्रश्न चाहिँ नि के हो भन्दाखेरि तपाईँलाई उपोसथशील थाहा छ कि छैन? उपोसथशील र अष्टशीलमा चाहिँ के फरक छ भनेर कसले बताउन सक्नुहुन्छ? हात उठाउनुहोस् त एकचोटि। अष्टशील र उपोसथशीलमा चाहिँ के फरक छ भनेर। आज अलि सानो उपहार पनि लिएर आएको छु है तपाईँहरू, जसले बताउन सक्नुहुन्छ उहाँलाई
उपहार दिन्छु ल।
उपहार यानि कि धर्मको किताब एउटा छ अनि भगवानको एउटा पोस्टर छ अनि सानो एउटा भगवानको लकेट जस्तै भन्नु पर्ला, सानो एउटाको मूर्ति। कसैले भन्न सक्नुहुन्छ? अष्टशीलमा कतिवटा नियम बताउनु भएको छ भगवानले? 8वटा नियम हो कि होइन? अनि उपोसथशीलमा नि यहाँ उपासकजीले भन्नुभएको छ कि 10वटा अरे। उपोसथशीलमा के फरक छ थाहा छ तपाईँहरूलाई? ल राम्रोसँग सुन्नु होला है। अष्टशील यानि कि 8वटा नियमहरू रे है। जस्तै पञ्चशीलमा 5 त भयो, त्यो पञ्चशीललाई जोडेर अरू 3वटा फेरि जोड्नु पर्यो है। 3वटा अरू के के जोड्नु पर्यो त? 6 नम्बरमा भन्नु पहिला, 5 त थाहा भयो तपाईँलाई है। पानातिपाता वेरमणि, अदिनादाना वेरमणि, अनि 3 नम्बरमा चाहिँ अलिकति फेर्नुपर्छ हामीले, के फेर्नुपर्छ त? अब्रह्मचर्य वेरमणि भयो। अनि चौथौमा मुसावादा वेरमणि, पाँचौमा सुरामेरय, छैठौमा विकाल भोजना वेरमणि, सातौमा नच्च गीत वादित विसुक दर्शन माला गन्ध विलेपन धारण मण्डन विभूषण थाना वेरमणि। अनि आठौँमा नि उच्चाशयन महाशयन है, यानि कि हामीहरू उच्च शयनमा नबस्ने भनेको है, उच्च आसनमा सबै गरेर चाहिँ नि यो आठ भयो है। अब यो अष्टशील र उपोसथशीलमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ नि, यदि अष्टशील भन्यो भने चाहिँ नि तपाईँहरूले जुन अनागारिका देख्नु भएको छ, गुरुमाहरू भनेर भनिन्छ नि है, यो चाहिँ नि साधारण मान्छे गुरुमाहरू उहाँहरूको लागि हो अष्टशील भनेको। तर उपोसथशील भनेको जस्तै तपाईँहरू हुनुहुन्छ नि उपासक उपासिका, जुन चाहिँ नि घरमा काम गर्ने घरवासी भनेर भनिन्छ नि है। जस्तै कि हामीहरूको अब बच्चाहरू हुन्छ, स्वास्नी लोग्नेहरू हुन्छ, आफ्नो परिवारले हेरविचार गर्नुपर्छ कि पर्दैन। जस्तै अब जस्तै ब्रह्मचारी भनौँ, अरू मेची भनेर भनिन्छ नि थाईमा, गुरुमाहरू, उहाँ त अब यो घर त्याग गरेर सन्यासीमा जानुभएको कारणले गर्दाखेरि उनीहरूसँग धेरै समय हुन्छ। त्यसैले अष्टशील दिनभरि आज पनि लिन सक्नुहुन्छ, भोलिको लागि पर्सिको लागि भने दिनका दिन लिन सक्नुहुन्छ नि, हो कि होइन?
दिनका दिन
तर तपाईँहरूले दिनका दिन लिन सक्नुहुन्छ त सकिँदैन है। त्यसैले उपोसथशील चाहिँ नि घरवासी यस्तै उपासक उपासिकाहरूलाई एक रात र एक दिनको लागि भनेर उपोसथशील। अनि केमा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ नि उपोसथशील भनेको चाहिँ नि जस्तै तपाईँहरूले फुल मुन भनेर भनिन्छ नि, त्यसलाई के भन्छ नेपालीमा? पूर्णिमा, आमाई, औँसी त्यस्तो भनेर भनिन्छ नि। थाईमा चाहिँ के भन्छ? वानफ्रा भनेर भनिन्छ है। त्यही मेन दिन चाहिँ नि त्यही वानफ्रा हो, त्यो दिनमा लिन्छन् एक रात र एक दिनको लागि है। अब धेरै ठुलो त नपारौँ है, फेरि तपाईँको धेरै समय जान्छ। एउटा छोटो चाहिँ नि तपाईँलाई जुन बुद्धकालीन भएको घटना चाहिँ तपाईँहरूलाई सुनाउन जाँदैछु है त, राम्रोसँग सुन्नुहोला। तपाईँहरूलाई फेरि मनमा चाहिँ नि प्रश्न उठ्न सक्छ कि ए हामीहरू त अब यो काम गरेर खाने मान्छे हो, यो बच्चाहरूलाई हेर्नुपर्छ, आफ्नो लोग्ने स्वास्नीहरूलाई हेर्नुपर्छ, हामीहरूले कसरी शील, यो अष्टशीललाई पालन, उपोसथशील पालन गर्न सक्छौँ त? यस्तो प्रश्न उठ्न सक्छ है। अब जुन कथा मैले तपाईँलाई सुनाउन जाँदैछु राम्रोसँग सुन्नुहोला, तपाईँले त्यसैमा चाहिँ उत्तर पाउनुहुनेछ है त। एक समयमा जब भगवान चाहिँ जीवित हुनुहुन्थ्यो, त्यो समयमा चाहिँ नि अनाथपिण्डिक सेठी भन्ने एउटा ठुलो धनीवान सेठ हुनुहुन्थ्यो अरे। तपाईँहरूले चिन्नुभएको छ है सेठ, अनाथपिण्डिक सेठलाई। उहाँले कुन विहार भगवानलाई दान दिनुभएको थियो? जेतवन महाविहार है। उहाँ चाहिँ धेरै भगवानमाथि धेरै श्रद्धा थियो, भगवानको धर्ममाथि अनि भगवानका अनुयायीहरूमाथि। अनि उहाँले चाहिँ नि के गर्नुहुन्थ्यो त भन्दा जहिले पनि दिनका दिन चाहिँ नि भगवान अथवा उहाँका अनुयायीहरूलाई चाहिँ नि निमन्त्रणा दिएर चाहिँ नि आफ्नो घरमा बोलाएर अनि दान पुण्यहरू गर्ने गर्थ्यो अरे। अनि धर्म पनि दिनका दिन पालन गर्ने गर्थ्यो। दिनका दिन चाहिँ नि पञ्चशील त उहाँले चाहिँ पालन गर्नै हुन्थ्यो भन्दाखेरि, तर एउटा विशेष दिन चाहिँ नि जस्तै अघि मैले भने पूर्णिमा, अमाई, औँसी, त्यस्तो दिनमा चाहिँ उहाँले के पालन गर्नुहुन्थ्यो त? उपोसथशील पालन गर्नुहुन्थ्यो अरे। कस्तो थियो भन्दाखेरि चाहिँ नि उहाँको दिन घरमा जति पनि परिवारहरू छन्, कामदारहरू पनि, सदस्यहरू जति पनि छन् नि, काम गर्ने मान्छेहरू समेत, जस्तै भर्खर जन्मेको बच्चाले जुन दुध खान्छ नि, त्यो बच्चाले समेतै त्यो अष्टशील पालन गर्नुपर्छ अरे, उपोसथशील त्यो दिनमा। त्यस्तो थियो अरे। अनि एक दिन चाहिँ नि के भएछ भन्दाखेरि चाहिँ नि एउटा मान्छे चाहिँ नि टाढैदेखि चाहिँ नि काम खोज्दै आएछ अरे। अनि काम खोज्दै आएको बेलामा चाहिँ नि ठ्याक्कै अनाथपिण्डिक सेठको घरमा चाहिँ पुगेछ अरे। अनि अनाथपिण्डिक सेठीसँग चाहिँ नि सेठसँग चाहिँ भेटघाट भइसकेपछि चाहिँ नि त्यस मान्छेले चाहिँ नि सोधेछ कि म कामको खोजमा आएको, हजुरसँग केही काम छ कि छैन, मलाई काम दिनु भनेर मागेछ अरे। अनि अनाथपिण्डिक सेठले पनि यस्तो सोचिरहेछ कि अहिले यहाँ काम गर्नेहरू त सबै छन्, ठ्याक्कै छ, मान्छेहरू पुगिरहेको छ, तर एउटा काममा चाहिँ एउटा मान्छे चाहिँ घटेको रहेछ अरे, दाउरा खोज्ने, दाउरा काट्ने। अनि सोधेछ तिमी यो काम गर्छौ त? अनि उसले पनि हुन्छ, म त्यो काम पनि गर्छु भनेर चाहिँ हुन्छ भनेर लिएछ। बिहान पुगेको बेलामा चाहिँ अनाथ सेठको घरमा चाहिँ यस्तो हल्ला मचिरहेको थियो अरे। सबैजना बच्चा बच्ची ठुलोहरू चाहिँ सबै, कोही चाहिँ खाना माग्दै थियो, कोही चाहिँ मलाई यो चाहियो यो चाहियो त्यो चाहियो भनेर चाहिँ एकदम हल्ला भइरहेको थियो अरे। अनि जुन मान्छेले चाहिँ काम खोज्दा आएको थियो, काम पाइसकेपछि ऊ चाहिँ त्यो बन्चरो लिएर जङ्गलमा गएर चाहिँ दाउरा काट्न गएछ अरे। दाउरा काट्यो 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 है, अनि दिउँसो भएछ अरे। दिउँसो भएपछि चाहिँ नि ऊ चाहिँ नि खाना खानको लागि भनेर फेरि अनाथपिण्डिकको सेठको घरमा फर्केर आउँदाखेरि चाहिँ त्यो पालोमा चाहिँ अचम्म लागेछ अरे। किन अचम्म लाग्यो भने बिहान के भइरहेको थियो, हल्ला मचिरहेको थियो किन, तर दिउँसो आउँदाखेरि त शान्त रे सबै, कोही पनि देखेन अरे। भान्सामा काम गर्ने एकजना मात्र केटी थियो होइन, भान्सामा काम गर्ने। अनि सोधेर हेर्दाखेरि त उसले भनेछ कि सबैजना चाहिँ आज चाहिँ नि पूर्णिमाको दिन हो, त्यसै कारणले चाहिँ नि सबैजना चाहिँ नि बिहानदेखि अष्टशील पालन गरेर चाहिँ नि उनीहरू चाहिँ आफ्नो आफ्नो कोठामा गएर चाहिँ नि पालन गर्न गइरहेको छ भनेर। अनि उसलाई चाहिँ मनमा चाहिँ नि अलि प्रश्न जागेर आयो कि ए यो उपोसथशील भनेको चाहिँ के हो त, किन सबैजना चाहिँ यस्तो पालन गरिरहेको छ त भनेर अलि मनमा चाहिँ प्रश्न उठेर आयो अरे, केही न केही विशेष हुनुपर्छ भनेर। अनि त्यस काम गर्ने त्यो भान्सामा काम गर्ने त्यो केटीलाई सोद्धाखेरि चाहिँ नि त्यो केटीलाई पनि थाहा थिएन अरे के उपोसथशील भनेर के हो भनेर। तर अनाथपिण्डिक सेठले चाहिँ नि त्यस्तो नियम नै बनाएको थियो कि सबैजना सदस्य अथवा परिवारले चाहिँ के गर्नु पर्थ्यो, उपोसथशीललाई चाहिँ पालन गर्नु पर्थ्यो। त्यसैले चाहिँ नि यदि तपाईँलाई यसको बारे थाहा पाउनु मन छ भने तपाईँ चाहिँ नि कसलाई सोध्नुहोस् त, अनाथपिण्डिक सेठलाई गएर चाहिँ नि सोध्नु भनेर। ल हुन्छ, म त्यसरी अनाथपिण्डिक उहाँ सेठलाई गएर सोध्छु भनेर। अनि गएर चाहिँ नि अनाथपिण्डिकलाई उहाँलाई सोध्नु भएछ। अनि सोधेपछि चाहिँ उहाँ अनाथपिण्डिक सेठले पनि बताउनु भएछ बिस्तारै चाहिँ यो भगवान्ले बताउनु भएको नियम अष्टशील यो यस यस प्रकारका छन् भनेर सबै सबिस्तारै बुझाउनु भयो। अनि जुन समयमा त्यो मान्छे जुन काम खोज्दै आएको थियो नि, अहिले समय कति भयो त, दिउँसो भइसक्यो हो कि होइन? दिउँसो भइसकेको थियो। अनि उसको मनमा पनि यस्तो विचार आयो कि ए म पनि यो उपोसथशील पालन गर्न मन लाग्यो, म पनि के पालन गर्न सक्छु त भन्दाखेरि सोद्धाखेरि अनाथपिण्डिक सेठले के भन्नुभयो त भने, सक्छौ, यदि बिहान तिमीले त अब गर्न पाएनौ, तर दिउँसो यो आधी दिनको लागि भए पनि तिमीले चाहिँ पालन गर्न सक्छौ रे। अनि त्यसैले उसले मन मनै भनेछ, त्यसो भए चाहिँ नि म तपाईँको अगाडि नै यो वचन राखेर चाहिँ नि म यो अष्टशील उपोसथशील चाहिँ पालन गर्दैछु आधी दिनको लागि भए पनि रे। अनि उसले पनि पानाति पाता वेरमणि गर्दै लास्टको आठौँ नम्बरसम्म उच्चाशयन महाशयन गरेर त्यो उपोसथशील चाहिँ नि पालन गर्न थाल्यो अरे। अनि उपोसथशील लिनासाथ खाना खाइसकेपछि चाहिँ नि ऊ चाहिँ फेरि काम गर्न गयो अरे। त्यो जुन काम बाँकी थियो नि, बन्चरो लिएर चाहिँ नि दाउरा काट्ने, जङ्गलमा गएर काट्दै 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 थियो है, टाइम पनि समय पनि बित्दै गयो बित्दै गयो अरे। साँझ समय अब उसले अष्टशील लिइसकेपछि साँझ खान मिल्छ कि मिल्दैन त? मिल्दैन। यदि खाएन कुन चाहिँ नम्बरको शील प्रस्त हुन्छ त? विकाल भोजना हुन्छ, हो कि होइन? त्यसैले के भयो त भन्दाखेरि ऊ चाहिँ नि बन्चरो लिएर चाहिँ नि दाउरा काट्दै थियो काट्दै थियो। बिस्तारै अब हामीले आफ्नो यो इनर्जी युज गर्दै गयो भने इनर्जी हामीहरू कस्तो हुन्छ त? कमजोर भएर आउँछ, सक्दै जान्छ, हो कि होइन? अब उसले अष्टशील त्यो उपोसथशील लिएपछि त खान सक्छ कि सक्दैन? सक्दैन। नखाएको कारणले झन् झन् कमजोर भएर गएछ अरे, इनर्जीहरू सक्दै गयो भनौँ न है, शक्तिहरू सक्दै गयो। सक्दै गएपछि के भयो त भन्दाखेरि चाहिँ नि अब अनाथपिण्डिक सेठलाई चाहिँ उहाँलाई चाहिँ थाहा भयो अरे। थाहा भएको कारणले उहाँ चाहिँ नि आफैले खाना लिएर चाहिँ नि उसलाई चाहिँ दिन ल्यायो अरे। अनि के भनेर चाहिँ नि बुझाउन थाल्यो भने, आज तिमी बिहानैदेखि त उपोसथशील पालन गरेको छैनौ, तर यो आधी दिनको लागि भनेर पनि तिमीले लिन त लियौ, तर यदि तिमीले खानै खाएन भने तिमीले कसरी धर्म पालन गर्छौ त, यो उपोसथशील पालन गर्छौ? आज नसके पनि केही छैन, बरु अरू दिन त बाँकी नै छ नि भने बुझाउँछ बुझाउँछ बुझाउनु भयो। तर पनि उसले चाहिँ के भन्यो त भने, मैले यो आफ्नो मनमा लिइसकेँ कि म आज जसरी भए पनि आधी दिनको लागि भयो भने म के गर्छु त, उपोसथशील पालन गर्छु। म यदि मरे नै जाउँ तर म खाँदै खाँदिनँ, यो शीललाई चाहिँ प्रस्त गर्दिनँ, म उपोसथशील पालन गरेरै छाड्छु रे। ल, अनि उहाँले पनि बुझ्नुभयो कि यो मन, उसको मन चाहिँ एकदमै उत्यो रहेछ भनेर है, डह्रो रहेछ, ठानिसकेपछि जे गर्छु भनेर गरिसकेपछि त्यो चाहिँ गरेरै छाड्ने रहेछ भनेर।
डह्रो रहेछ।
अनि उहाँ चाहिँ फर्किनु भयो। अनि ऊ पनि काट्दै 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 चाहिँ नि के भयो त, त्यहीँ मरेछ अरे, कमजोर भएको कारणले मरेछ अरे। मर्नासाथ उहाँ के भएर जन्म लिनुभयो थाहा छ तपाईँलाई? त्यही सँगै सँगै एउटा ठुलो रुख रहेछ अरे है। त्यहीँकै एउटा ठुलो रुखमा चाहिँ नि गएर चाहिँ उहाँ चाहिँ नि रुख देउता भएर चाहिँ जन्म लिनुभयो रहेछ है। रुख देउता, रुख देउता चतुर्महाराजिकामा पहिलो स्वर्गमा चाहिँ गएर चाहिँ नि रुख देउता भएर चाहिँ जन्म लिनुभयो रहेछ। अनि केही दिन बितेर गइसकेपछि चाहिँ नि के भयो त भन्दाखेरि चाहिँ नि तपाईँहरूले कहिले घोषका सेठ भन्ने उहाँको नाम सुन्नुभएछ? घोषका सेठ, पहिला भगवानको समयमा एकजना घोषका सेठ भन्ने सेठ हुनुहुन्थ्यो। उहाँ पनि महाजनै हुनुहुन्थ्यो, एकदमै धनी हुनुहुन्थ्यो, भगवानलाई एकदम मान्नुहुन्थ्यो उहाँले पनि। अनि उहाँ सेठले चाहिँ नि, घोषका सेठले चाहिँ नि 60 जना ऋषिहरूलाई चाहिँ निमन्त्रणा गरिरहेको रहेछ अरे कि यदि तपाईँहरूलाई केही चाहियो भने चाहिँ तपाईँहरू चाहिँ नि मेरो आश्रममा, मेरो घरमा आएर चाहिँ नि तपाईँहरू चाहिँ नि आउनुहोस्, म तपाईँहरूलाई भोजन दान गर्नेछु रे है। त्यो दिन चाहिँ नि टाढैबाट 60 जना ऋषिहरू चाहिँ आएको रहेछ अरे। आउँदै आउँदै त्यही बाटो हुँदै आएको बेलामा ठ्याक्कै एउटा रुख देखेछ अरे, धेरै टाढैदेखि आएको रहेछ है 60 जना। अनि यस्तो हेर्छ, जस्तै यो जति विशाल रुख देखिराख्नु भएछ नि तपाईँहरूले, हाँगाहरू पनि ठुलो छ, यस्तो छ, अनि छाया तल पनि एकदम आनन्द हुने गरी छाया दिइरहेको हुन्छ है ठुलो विशाल रुखले। यस्तो हेर्दाखेरि चाहिँ नि ऋषिले चाहिँ थाहा भयो कि यो रुखमा चाहिँ नि पक्कै पनि एकदमै विशेष कसै न कसैको चाहिँ बास हुनुपर्छ अरे। अनि एकदमै ठुलो रुख देखेको कारणले त्यस्तो मनमा आएछ अरे। अनि ऋषिहरू सबैजना चाहिँ एकछिनको लागि विश्राम गर्छु भनेर चाहिँ नि त्यस रुखको तल गएर चाहिँ सबैजना विश्राम गर्न थालेछ अरे। अनि एउटा नाइके जुन ऋषिहरूको एक मेन हुन्छ नि एकजना, उहाँले चाहिँ मनमा चाहिँ के सोचेछ भने रुखलाई यस्तो हेरेर माथि हेरेर सोचेछ कि ए हामीहरू त्यस्तो टाढैदेखि आएको, हिँडेर आएको, हामीलाई एकदमै तिर्खा लाग्यो भनेर मनमा सोच्ने बित्तिकै हामीहरू सबैलाई चाहिँ केही न केही त्यस्तो चिसो पानी खान पाऊँ भने रुखबाट पानी आएछ अरे, पानी निस्केर आएछ अरे है। अनि हो ऋषिलाई पनि अचम्म लाग्यो सबैलाई। अनि पानी चाहिँ नि त्यो जुन तिर्खा लागेर तिर्खा पनि मेटेछ। अनि एकछिनपछि जुन त्यो नाइके ऋषिले चाहिँ फेरि मनमा सोचेछ, प्रार्थना गर्न थालेछ कि हामी टाढैदेखि आएको एकदमै भोक लागिरहेछ अरे। फेरि उहाँले चाहिँ शक्तिद्वारा, रुख देवताले शक्तिद्वारा चाहिँ के गर्नुभयो त, भोजन पनि दिलाइदिनु भएछ सबैलाई है। अनि एकछिनपछि फेरि नाइकेको मनमा चाहिँ के आएछ भन्दाखेरि चाहिँ नि ए हामीहरू टाढैबाट आएको पानी जलपान पनि भयो, भोजन पनि भयो, अब हामीलाई स्नान गर्न मन लाग्यो भनेर मन स्नान गर्नको लागि के पनि तयार भयो त, पानी अथवा पोखरी पनि तयार भएछ अरे। अनि उनीहरूलाई चाहिँ सबैजनालाई अचम्म लागेछ, हामीले मन मनमा के सोच्यो सबै सम्पूर्ण भएछ, त्यसो भए म एउटा अर्को प्रार्थना गर्न जाँदैछु भनेर मनमा सोचेर योपालि चाहिँ वचनले नै भनेछ अरे, आवाज निकालेर, हे रुख देवता, यदि यो रुख देवतामा तपाईँको बास छ भने हामीहरूलाई चाहिँ तपाईँको दर्शन दिनु रे। दर्शन दिनु भने के भयो त, देखाउनु हो भनेको है, प्रकट भएर देखाउनु भनेको। अनि रुख देवताले पनि उहाँले पनि सुन्नुभएछ। अनि उहाँले चाहिँ आफ्नो रूप प्रकट गरेर देखाउँदाखेरि कस्तो तेजिलो हो रे, शरीरबाट चाहिँ के निस्किरहेको थियो त, तेजहरू ज्योतिहरू निस्किरहेको थियो अरे। अनि उहाँले जुन लगाउनु भएको वस्त्रहरू छ नि, दिव्य वस्त्र भयो, एकदमै राम्रो हो रे। यदि साधारण मान्छेहरू देख्यो भने सबै अब अचम्म हुने। अनि उहाँको जुन बस्ने विमान भनेर भनिन्छ नि, जस्तै मान्छेहरू बस्ने घर भनेर भनिन्छ, देव देवताहरू बस्नेको के भन्छ त, विमान भनेर भनिन्छ है। त्यो विमान पनि देखाउँदा झन् अचम्म लाग्यो ऋषिहरू सबैलाई। अनि ऋषिले चाहिँ सोधेछ कि हे रुख देवता, तपाईँले चाहिँ नि के पुण्य गरेको रहेछौ त, कि तपाईँले चाहिँ यस्तो दिव्य शक्ति अथवा देव सम्पत्ति चाहिँ तपाईँ यस्तो पाउनु भएको हो रे। अनि देवतालाई पनि अलिकति लाज लागेर आयो, लाज लाग्यो कि ए बताउँ कि नबताउँ भने मनमा चाहिँ त्यस्तो लागेछ अरे। अनि ऋषिले पनि बताउनु नबताउनु भने कर गरेछ अरे। कर गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि हुन्छ म तपाईँहरूलाई बताउँछु अरे। केही दिन अगाडि म यसरी कामको खोजीमा यसरी आएको थिएँ, अनि काम पाएको बेला मैले चाहिँ नि आधी दिनको लागि भए पनि यो उपोसथशील पालन गर्छु भनेर चाहिँ परिपक्व भएर मनमा लिएर चाहिँ पालन गरेको थिएँ, अनि काम गर्दा गर्दै म कमजोर भएको कारणले म चाहिँ मरेको थिएँ रे। त्यति अष्टशील आदि दिनको लागि पालन गरेको कारणले त्यो पुण्य प्रभावले नै म यसरी रुख देवता भएर चाहिँ जन्म लिन पाएको हो रे है। तपाईँहरूले बुझ्नुभयो त कतिको सम्पत्ति पाउँछ रहेछ त। जस्तै भगवानले यो उपोसथशील अथवा अष्टशीलको बारेमा उपमा दिनुभएको छ कि जस्तै यो संसारमा चाहिँ नि एउटा चक्रवर्ती राजा हुनुहुन्छ नि, चक्रवर्ती राजा भने थाहा छ तपाईँहरूलाई, साधारण राजा होइन, चक्रवर्ती राजा भनेको एकदमै पुण्यवान भएको, त्यस्तो भएपछि मात्र यो चक्रवर्ती राजा भएर जन्म लिन पाउँछ है। यदि चक्रवर्ती राजा र सानातिना राजाहरूको सम्पत्ति तुलना गर्ने हो भने सानातिना राजाहरूको सबैको सम्पत्ति जोड्दाखेरि नि यो चक्रवर्तीको राजाको जति हुँदैन अरे सम्पत्ति है, धन सम्पत्ति। तर यदि हामीले यो अष्टशीलको फल आनिशंस तुलना गर्ने हो भने चक्रवर्ती राजाको सम्पत्ति र अष्टशील उपोसथको आनिशंसको फलको तुलना गर्ने हो भने जुन अष्टशील हामीले पालन गरेछौँ नि त्यसको त झन् अझ धेरै छ अरे। जस्तै जुन 16 भागमा हामीले बाँट्यौँ अरे है, यो अष्टशीलको यो आनिशंस र फल, त्यो त खालि सानो टुक्रा मात्र भयो अरे। त्यो जुन अघि मैले जुन उपमा दिएको थिएँ नि त्यो चक्रवर्ती राजाको सम्पत्ति धेरै हुन्छ, त्यो त सानो टुक्रा मात्र, एक भागको एउटै सानो पनि भएको छैन अरे। त्यसको मतलब यो अष्टशील भनेको पनि कति धेरै पुण्य पाउँदो रहेछ भने तपाईँ थाहा पाउनु भयो कि भएन त? अघि जस्तै उहाँ भन्तेज्यू उहाँले पनि भन्नुभएको थियो कि आज हामीहरू बिहारमा आएको मेन पोइन्ट के हो त भन्दाखेरि हामीहरू के गर्न आएको, त्रिरत्नलाई बुझ्न, त्रिरत्नलाई सम्झन, त्रिरत्न अनुसार चाहिँ हामीहरू हिँड्न। त्रिरत्नमा के के छ त? बुद्ध रत्न, धम्म रत्न, सङ्घ रत्न, तीन प्रकारका रत्नहरू छन्, हो कि होइन त? तपाईँहरूमा छ कि छैन त यो तीन प्रकारका रत्नहरू? उपासक उपासिका भनेको के हो त? उपासक उपासिका भनेको के हो? तपाईँहरू उपासक उपासिका हुनुहुन्छ कि हुनुहुन्न? त्यसको मिनिङ के हो त? उपासक उपासिका भनेको जो चाहिँ नि त्रिरत्नको नजिकमा पुगेको छ उहाँहरूलाई नै के भनिन्छ त? उपासक उपासिका। आज तपाईँहरू पुग्नु भयो कि भएन त? अनि तपाईँहरू घरमा पुगेपछि पुगिरहेको छौ कि छैनौ त? के बिहारबाट बाहिर निस्किन आएको छ, त्रिरत्न यहीँ राखौँ,
छोडेर गएको
त्यस्तो त होइन है। तपाईँहरू अब यो अष्टशीलको बारेमा बुझ्नुभयो हो कि होइन त? अब यो वान्थ्रा त्यस्तो यस्तो भनेर तपाईँहरू दिनमा आउँछ नि, कमसेकम तपाईँहरू चाहिँ जहिले पनि दिनका दिन त त्रिरत्नमा जानु होला। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यो तीन रत्नको शरणमा लिइसकेपछि तपाईँहरूले यदि समय छ भन्दाखेरि तपाईँहरू एक घन्टाको लागि भने मनमा म एक घन्टाको लागि भयो भने यो अष्टशील चाहिँ लिन्छु आजको लागि, किनभने आधा दिनको लागि यदि तपाईँहरूले सक्नुहुन्छ भने एक रात र एक दिनको लागि भए पनि यसरी चाहिँ मनमा लिएर चाहिँ राम्रोसँग पालन गर्नु, तपाईँहरूलाई एकदम पुण्य लाग्छ है। ल आज यो छोटो धर्मदेशना खास गरेर ठुलो तयार गरेर ल्याएको थिएँ, तर पनि तपाईँहरूलाई चाहिँ आज अलि मिटिङ छ भनेको कारणले धेरै समय लिन चाहन्न। आज गरेको यो पुण्य प्रभावले चाहिँ नि सबैलाई सुखी होस्, निरोगी होस् है। अहिले यो भइरहेको यो महामारी है कोभिड-19, यसबाट पनि तपाईँहरू चाहिँ नि मुक्ति होस् है, त्यसमा चाहिँ तपाईँहरू नफसोस् भन्न खोजेको है, नलागोस्।
कोरोना मुक्ति होस्।
अनि मनमा भएको केही इच्छा छ भने त्यो पनि सम्पूर्ण होस् है। यसरी नै धर्मको बाटोमा चाहिँ नि वृद्ध बढिराख्न सकोस्, सेवा गरिराख्न सकोस्। ल अनि यो अन्त्यमा आएर बुद्धको प्रभाव, धम्मको प्रभाव, सङ्घको प्रभावले सबैलाई सुखी होस्, निरोगी होस्। भवतु सब्ब मङ्गलम।
अब दान पुण्य गर्नु।
सबैले एकैचोटि नि दाजु।
एकजनाले एकजनालाई दान गर्नु।
एकाले फर्कनुहोस्। पुण्य अनुमोदनको तयारी गर्नुहोस्। दानदाताहरूलाई बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नको प्रभाव अनुभाव सहित तपाईहरूले गर्नुभएका सम्पूर्ण किसिमका दानमय, शीलमय, भावनामय पुण्यद्वारा सदैव निरोगी, दीर्घायु तथा उत्तरोत्तर प्रगति भइरहोस् भनी शुभकामना गरी आशीर्वाद दिँदैछौँ। सबरोग विनिमुक्तो सब सन्तापवज्जितो सब रमते कन्तो निबुतो चतुवं भव सब्बीतियो विवज्जन्तु सब रोगो विनस्सतु माते भवत्वन्तरायो सुखी दीघायुको भव। अभिवादन शीलेस नित्यं वुद्धापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वन्नो सुखं बलं। ते अथलद्धा सुखिता विरुल्हा बुद्ध शासने आरोगा सुखिता होता सह सबे यातिभि। ते अथलद्धा सुखिता विरुल्हा बुद्ध शासने आरोगा सुखिता होता सह सबे यातिभि। ते अथलद्धा सुखिता विरुल्हा बुद्ध शासने आरोगा सुखिता होता सह सबे यातिभि। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब सङ्घानो भावेन सदा सोत्थि भवन्तु ते। सबैको जय होस्, मङ्गल होस्।
कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षा देवता, गृह रक्षा देवता, ग्राम रक्षा देवता, नगर रक्षा देवता, देश रक्षा देवता, शासन रक्षा देवता, संसार रक्षा देवता, रुखटा देवता, भूमाता देवता, आकाशका देवता, चतुर्महाराजिका द्रावतिंसा देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज।
पुण्य बराबर बाँडिदिँदैछु। सबै सुन्ने जतिले कुशल पुण्य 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 साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 निवासन हो। साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 निवासन हो। साधु साधु साधु।
ओकासा
वन्दामि भन्ते सब्बं अपराधं खमथा मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते सब्बं अपराधं खमथा मे भन्ते। ततियम्पि ओकास वन्दामि भन्ते सब्बं अपराधं खमथा मे भन्ते।
खमामि खमामि खमामि। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वन्नो सुखं बलं।
साधु साधु साधु। सासना चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्ध सासना चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्ध सासना चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा। साधु साधु साधु।
अन्तमा आएर यो जुन मैले अघि भनेको थिएँ एउटा उपहार ल्याएको छु म यहाँ साना बच्चाहरूलाई पहिला उहाँहरूलाई दिउँ है।
उपहार।
पहिला एउटा क्वेसन सोधौँ बाबुहरूलाई।
सुन।
ल
15-16 वर्ष जसले एन्सर दिएको हुन्छ, जसले आउँछ है।
तीनजनामा सबभन्दा सानो पहिले आउनुहोस्।
เดี๋ยวต้องถามปัญหาก่อนนะอ้าวเข้าใจภาษาไทยไหมลูกเข้าใจเนาะโอเคอ้าวนั่งก่อนแป๊บนึงเดี๋ยว
जसले उत्तर दिनु।
नेपाली बुझ्नुहुन्छ तपाईँले? बुझ्नुहुन्छ है। एउटा प्रश्न गर्दैछु, राम्रोसँग सुन्नु होला है। मैले अघि तपाईँलाई अष्टशील र उपोसथशीलको बारेमा भनेको थिएँ है, बताएको थिएँ। प्रश्न के हो त भन्दाखेरि उपोसथशील र अष्टशीलमा के फरक छ, त्यति मात्र हो। कसले भन्नुहुन्छ एन्सर?
तीनजनामा ल
ल तपाईँ भन्नु।
अष्टशील आठ शील हो त उपोसथशील चाहिँ एक दिन लिने मात्रै।
उभिएर बताउनु ल, उभिएर ठुलो
उभिएर
वनफामा औँसी पूर्णिमाको दिनमा।
हात जोडेर। ल फर्स्टमा उपोसथशील बारेमा बताउनु ल।
उपोसथशील चाहिँ एक दिन लिने शील, उपासक उपासिकालाई सजिलो हुनको लागि एक दिन लिने वनफाको दिनमा, औँसी पूर्णिमाको दिनमा। तर अष्टशील चाहिँ आठ शील त्यो योगी गुरुलाई।
योगी गुरुहरूले भावना गर्ने। ओ ठ्याक्क मिल्ने गरी जवाब दियो नि।
สาธุให้น้องเขาหน่อยเนาะสาธุสาธุสาธุเก่งมากเลยนะเนี่ยเดี๋ยวต้องให้ไปบวชเณรแล้วอย่างเงี้ยบวชพระต่อเลยนะ
खाना खोलेर आउनुपर्छ। ल फोटो खिच्नु पर्यो। ओइ फोटो क्यामेरा के
เก่งมากเก่งมาก
ल एक सेट मात्र रहेछ, तिनजनाले आशा गरेर बस्नुभएको छ।
เดี๋ยวคราวหน้า คราวหน้าเนาะ
ल, बाँकीलाई पछि ल्याउनु पाउनुहुनेछ। साधु ल।